लुम्बिनी प्रदेशभरि बितेको 10 महिनामा 1124वटा भएका विपदका घटनामा परी 216 जना नागरिकको मृत्यु भएको छ। आर्थिक वर्ष 2081-82 को साउनदेखि 2082 वैशाख 24 गतेसम्म करिब 10 महिनाको अवधिमा उक्त विपदको घटनामा परी 216 जनाको ज्यान गएको एक तथ्याङ्कले देखाएको छ। थप जानकारी सहित अबको क्रममा। लुम्बिनी प्रदेशभरि बितेको 10 महिनामा 1124वटा भएका विपदका घटनामा परी 216 जना नागरिकको मृत्यु भएको छ। आर्थिक वर्ष 2081-82 को साउनदेखि 2082 वैशाख 24 गतेसम्म करिब 10 महिनाको अवधिमा उक्त विपदको घटनामा परी 216 जनाको ज्यान गएको एक तथ्याङ्कले देखाएको छ। सुपर टू परियोजनाको सहयोगमा लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले राप्ती उपत्यका देउखुरीमा आयोजना गरेको मानवीय सहायता विषयगत क्षेत्र सम्बन्धी अभिमुखीकरण तथा प्रदेश विपद प्रतिकार्य ढाँचा मस्यौदा सम्बन्धी छलफल कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा बितेको 10 महिनामा 1124 विपदका घटना घटेका छन्, जसबाट 216 जना नागरिकको ज्यान गएको छ। जसमा सबैभन्दा बढी पानीमा डुबेर भएको घटनामा मृत्यु भएको 147वटा, पानीमा डुबेर भएको घटनामा परी 135 जना मानिसको मृत्यु भएको छ भने 15 जना घाइते भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी गंगाधर पाण्डेले जानकारी दिनुभएको छ। जस अन्तर्गत 478वटा आगलागीको घटनामा परी 16 जना मानिसको मृत्यु भएको छ भने 76 जना घाइते भएका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी गंगाधर पाण्डेले जानकारी दिनुभएको छ। सर्पदंशबाट 11 जनाको मृत्यु र 114 जना घाइते भएको र बाढी, पहिरो, चट्याङ, जनावरको आक्रमण, विषाक्त खानेकुरा लगायतका अन्य घटनाहरूबाट पनि उल्लेखनीय जनधनको क्षति भएको मन्त्रालयले जनाएको छ। विभिन्न विपद गरी कुल 16,28,24,065 बराबरको क्षति समेत भएको मन्त्रालयका सूचना अधिकारी पाण्डेले बताउनुभयो। जसमा सबैभन्दा बढी क्षति आगलागीबाट भएको घटनामा भएको तथ्याङ्कले देखाएको छ। आगलागीमा परी 11,68,99,265 बराबरको क्षति भएको छ। यसबाहेक 502 जना घाइते र 14 जना अझै बेपत्ता रहेका छन्। विपदबाट 399 पशु चौपायाको मृत्यु, 219 घर र 200 गोठ पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लोकबहादुर सुनारको अध्यक्षतामा भएको छलफल कार्यक्रममा बोल्दै तीन तहका सुरक्षा निकायका प्रतिनिधिहरूले विपद प्रतिकार्यका लागि आफूहरूसँग आवश्यक जनशक्ति र सामग्री अभाव रहेको बताउनु भएको छ। उहाँहरूले विपदका समयमा उद्धारका लागि अपर्याप्त सामग्रीका बीच पनि निकै कठिनपूर्ण तरिकाले उद्धार लगायतका कार्यहरू गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको थियो। यस्तै छलफल कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले राहत वितरणदेखि बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला, अपाङ्गता भएका नागरिक र समलिङ्गी लगायतका नागरिकहरूलाई विपदका बेला उद्धार लगायतका कार्यमा एउटै शैलीमा उद्धार तथा राहत वितरण गर्न नहुने लगायतका विषयमा महत्त्वपूर्ण सुझाव दिनुभएको थियो। कार्यक्रमको सञ्चालन आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी गंगाधर पाण्डेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।